नमस्कार। गुल्मी जिल्लाको पश्चिम क्षेत्रमा पर्ने मालिका गाउँपालिकाको एकदमै पर्यटकीय हिसाबले एकदम अलिकति परिचित रूपमा रहेको मालिका पिस पार्कबाट तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यो पिस पार्क बनेको झन्डै मलाई लाग्छ 4-5 वर्ष चाहिँ भइसक्यो र यसमा चाहिँ धेरै खेल्ने कुराहरू, मन्दिरहरू, राम्रो राम्रो चिजहरू पनि बनिसकेको छ। र त्यो बनिरहँदा फेरि यहाँ आएका जुन दर्शकहरू हुनुहुन्छ, खेल्न आउने ससाना भाइ बहिनीहरू हुन्छ, ती भाइ बहिनीहरूले चाहिँ बनाएका पिङहरू चुडाउने अनि यहाँ धेरै फोहोर गर्ने त्यस्तो भएको भएर चाहिँ केही थोरै शुल्क लिउँ भन्ने हिसाबले चाहिँ मालिका गाउँपालिकाले यो कार्यपालिका मिटिङै गरेर थोरै मात्रामा चाहिँ यो शुल्क लिने गराएको रहेछ। अहिले बाटोमा केही ससाना भाइ बहिनीहरू थिए र तिनीहरूले चाहिँ हामीलाई चाहिँ पिस पार्कमा छिर्न दिनु भएन, टिकटमा पैसा माग्नुभयो भन्ने कुरा भइसकेपछि वास्तविक के रहेछ त भनेर चाहिँ नजिकको हिसाबले पनि म यहाँ आइसकेको छु। र यहाँ चाहिँ अहिलेसम्म चाहिँ कसैले टिकट काटिसकेको छैन र यहाँ चाहिँ मालिका पिस पार्क अर्खुवाङ गुल्मी पिस पार्क देउराली भनेर चाहिँ यहाँ प्रवेश टिकट भनेर यो बनाइएको रहेछ। विद्यार्थी भाइ बहिनीहरू र वृद्ध जुन वृद्ध भत्ता खानुहुन्छ उहाँहरूको लागि चाहिँ नगद रु 15 रुपियाँ र अन्यको लागि चाहिँ नगद रु 20 रुपियाँ लिउने भनेर चाहिँ निर्णय गरेको रहेछ। त्यो बमोजिम चाहिँ यो टिकट छापिएको छ। देख्नलाई हामी अन्य पार्कहरूमा पनि जान्छौँ, जस्तो रेसुङ्गा गुल्मीकै हिसाबमा कुरा गर्ने हो भने रेसुङ्गा पार्क, यता कङ्के देउराली पार्कमा गयो भने पनि थोरै मात्रामा चाहिँ शुल्क लिएर त्यसमा प्रवेश गर्ने, हिँडाउने डुलाउने, अब त्यहाँनिर चाहिँ हेर्ने र आन्तरिक पर्यटकबाट यो थोरै राजस्व भए पनि उठाउने त्यस्तो चाहिँ प्रचलन हामी अन्यत्र पनि देखिरहेका छौँ। यो विषयमा चाहिँ तपाईँहरूको मत राख्नुहोला। मालिका पिस पार्कमा रहेको यो पिस पार्क धेरैजना आइसक्नु भएको छ र यो निर्णय चाहिँ तपाईँहरूलाई कतिको राम्रो लाग्यो, राम्रो लाग्यो भने किन राम्रो लाग्यो र नराम्रो लाग्यो भने चाहिँ किन नराम्रो लाग्यो, दुईटै कुराहरू चाहिँ तपाईँहरूले राख्नुहोला। र यहाँनिरको अहिलेको वास्तविक अवस्था कस्तो छ त्यो पनि म सर देखाउनेछु। ठ्याक्क यो
कोही मान्छे नै आएन भने।
यहाँनिर चाहिँ यो झुला छ, यो झुलामा सानादेखि ठुलासम्म चाहिँ खेल्न मिल्ने र खेलेको पनि हामी देखिन्छ। सरस्वती हेरौँ, यो बुद्धको मूर्ति, यसलाई अलिकति सरसफाइ गर्नुपर्ने बेला भइसकेको छ। र यतापट्टि I love मालिका, यहाँनिर फोटो खिच्ने ठाउँ। अनि यहाँनिर भक्तपुरको मेयर साहब ज्यूसँग चाहिँ मितेरी अथवा के हो त्यो के सम्बन्धको कारण चाहिँ बनाइएको मन्दिर भनिन्छ यसलाई चाहिँ, के मन्दिर, भगवती मालिका मन्दिर के समथिङ चाहिँ नाम राखेको छ। त्यहाँबाट यहाँनिर चाहिँ केटाकेटी खेल्ने ठाउँ थियो र यसले गर्दाखेरि चाहिँ यहाँको आन्तरिक पर्यटकहरू चाहिँ अलिकति बाक्लो मात्रामा आएका थिए। म नजिकै गएर देखाउँ ती चिजहरू टुटे फुटेका ठिएर राखेको पनि भन्नुभयो उहाँले। यतापट्टि सानसानो पार्क ट्याक्क बनाइएको छ, बिचमा शिव भगवानको मूर्ति। त्यो मूर्तिलाई चाहिँ अब चाहिँ यदि शुल्क लिने भइसकेपछि चाहिँ रङ रोगन गर्न चाहिँ आवश्यक छ, तत्कालै यसको चाहिँ रङ रोगन चाहिँ गरियोस्। यहाँनिर यी ससाना भाइ बहिनीहरू झुन्डिनको लागि चाहिँ यहाँ बनाइएको छ। अनि यतापट्टि यो के हो, यो वेट लिनको लागि भइहाल्यो। अनि यतापट्टि हेरौँ यसलाई, यसमा चाहिँ एउटा बाबु यो घुमिराख्दो रहेछ। अनि यो धेरै घुमेर माथि अब त्यो धेरै खेल्यो होला नि त, त्यो भएर चाहिँ एकचोटि यो पिस पार्कको बाहिरपट्टि निस्केर चाहिँ छलछली बोमिट गरिरहेको थियो। एउटा चाहिँ यस्तो यो सानो बच्चा बच्चा खेल्ने। अनि यतापट्टि थप भएको भनेको यो एउटा यो झुला भयो, सानादेखि ठुलासम्म ननस्टप खेल्यो भन्ने कुरा गर्नुहुन्थ्यो बुवाले। सायद सुरुदेखि नै यसमा चाहिँ शुल्क लिने भएको भए यो बनाइसकेपछि अहिलेसम्म धेरै राजस्व उठ्थ्यो भन्ने चाहिँ लाग्छ। अनि यो के हो, यो यस्तो समातेर झुन्डिने होला यो। अनि यतापट्टि हेरौँ, यो पनि त्यही हो, के भन्छ यसलाई। यहाँबाट यो त केटाकेटी खेल्ने भइहाल्यो। यो यति ठुलो यहाँ बनाउनु यो आवश्यक थियो थिएन, तर यो के थियो, ए यो पनि पिङको रहेछ, तर यसको चाहिँ निकालिसकेका रहेछन्। 1 2 3 4 5 ठाउँ राखेको रहेछ। यो के भएछ त भन्दाखेरि अलिक बढी मात्रामा यो चाहिँ यसमा त देखिँदैन, यो खिएको रहेछ, चुडेला जस्तो देखिरहेको छ।
अब यहाँनिर आइसकेपछि यो मन्दिर अझ उद्घाटन हुन बाँकी छ, राम्रो मन्दिर छ र यतापट्टिको भ्यू राम्रो छ। विशेष गरी चाहिँ सर हामीले हेर्ने हो भने यो ठाउँमा चाहिँ धेरै जसो पिकनिक खानको लागि चाहिँ मानिसहरू यता बागलुङतिरबाट र गुल्मीका विभिन्न ठाउँबाट चाहिँ आएको हामी देख्छौँ। बर्खाको समयमा पनि, बर्सातको समयमा यहाँनिर यदि यो पानी परेको समयमा पनि यो ट्रस्टहरू चाहिँ राखिएको छ। धुपी सल्लाहका बिरुवाहरू चिटिक्क पारेर राखेको छ। यहाँबाट हामी लिर्किती खेल्न सक्छौँ, तर तल पानी रहेछ, म त्यो भएर यहाँबाट गएन। पहिला पहिला यस स्थानमा केही पनि थिएन। यहाँका बासिन्दाहरूले चाहिँ गोरु भैँसी भनौँ न घरका वस्तुभाउहरू चराउनको लागि यो ठाउँमा आउनुहुन्थ्यो र मालिका पिस पार्कमा आजबाट इन्ट्री फी ल्याउने भनेर निर्णय गरेछन्। तपाईँलाई यो विषयमा चाहिँ राम्रो लाग्यो कि नराम्रो?
इन्ट्री फिस ठिकै हो त्यहाँको व्यवस्थापनको लागि, र शुल्कको कुरा चाहिँ के कति छ?
शुल्क विद्यार्थी र वृद्धलाई 15 रुपियाँ अनि अन्य व्यक्तिको हकमा चाहिँ 20 रुपियाँ।
अब यसले केही पर्यटनमा आन्तरिक पर्यटनमा असर पार्ने देखिन्छ। अझै त्यसलाई न्यूनतम गरेर 5-10बाट सुरु गऱ्यो भने यसको राम्रो हुन्थ्यो कि भन्ने विचार हो। र अर्को कुरा मलाई यो दैनिक रूपमा ओहोरदोहोर गर्ने त्यहाँको भोगाधिकार जुन यो 4 नम्बर वासीहरू 8 नम्बर केही भागहरू छ, उहाँहरूको लागि चाहिँ यो शुल्क फेरि उपयुक्त मैले देखिरहेको छैन।
पिस पार्कमा आजबाट चाहिँ भित्र प्रवेश गरेको चाहिँ प्रवेश शुल्क लाग्ने भएछ। यसमा चाहिँ तपाईँको धारणा के छ?
एकदम दाइ, धेरै धेरै धन्यवाद हजुरलाई है। सर्वप्रथम त यो चाहिँ एकदम ठिक हो, बाहिर यो सिस्टम बसाल्न एकदम ठिक हो। भित्र पनि जुन बाहिर किसिमले टिकटको सिस्टम बसिरहेछ, भित्र पनि त्यही किसिमले सिस्टम बसोस्। जुनै कुनै पिङमा दुईजना क्यापेसिटी हो त्यो पिङको, त्यो पिङमा अहिलेसम्म दुईजना क्यापेसिटीमा चारजना छजना बस्दै आउनु भएको छ। उहाँहरूलाई चाहिँ अब भित्र बाहिर टिकट भइसकेपछि भित्र पनि त्यही किसिमको व्यवस्थापन होस्। दुईजनाको क्यापेसिटी हो भने त्यो पिङमा दुईजना मात्र चढ्न पाउनु पर्ने हुन्छ, त्यो ठाउँमा चार छजना चढ्नु पर्ने त्यो जुन छ नि त्यो चाहिँ हटाउनु पर्छ होइन। कसरी हुन्छ अब, के सिस्टमले हुन्छ, नगर प्रहरी खटाएर हुन्छ कि कसरी हुन्छ, के गर्नुहुन्छ, भित्र चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्छ एकदम। त्यो चाहिँ मलाई बहुत सही लाग्यो दाइ,
जस्तो पिकनिक खाना आउने, मिटिङका लागि आउने त्यस्ता व्यक्तिहरूबाट पनि हामीले पैसा नल्याएको देख्छौँ।
एकदम दाइ। अब हो जुन त्यो ग्रुपमा कुनै पनि संस्था अथवा कुनै पनि केही ठाउँको कुनै व्यक्तिहरू, शिक्षकहरूकै कुनै पनि मिटिङ अथवा कुनै संस्थाको मिटिङ हुँदाखेरि यहाँ आउनुहुन्छ, उहाँहरूलाई पनि केही पर्सेन्ट चाहिँ ऊ ल्याएर समग्रमा केही पर्सेन्टको चाहिँ एउटा टिकट काटेर चाहिँ भित्र पठाउने चाहिँ एउटा त्यो चाहिँ सिस्टम बसाल्नु पर्छ दाइ।
यसमा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ? आजबाट शुल्क लिन्छ भन्ने कुरा चाहिँ मालिका गाउँपालिकाको आधिकारिक पेजमा पनि कुनै अब सूचना छैन र यो पिस पार्कमा गेटमा पनि त्यस्तो कुनै सूचना छैन।
छैन,
पालिकालाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही त हो, अहिलेसम्म भएकै छैन। गयो संरचना बन्यो, पालिका नै गराएको हो होइन। संरचना गराइसकेपछि त्यो किसिमको व्यवस्थापन पनि पालिकाले नै अलिकति गर्नुपर्छ है, यसरी लाग्नुपर्छ भने पालिकाले बाटो देखाइदिनु पर्ने हो। जुन किसिमको त हुनुपर्ने हो चाहिँ त्यो अहिलेसम्म भएको छैन। पालिकाको जनप्रतिनिधिहरूको, पालिकामा भएको ठाउँमा भएको निकायको मान्छेहरूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, त्यही नै भन्न चाहन्छु दाइ। नमस्ते।
मालिका पिस पार्कमा एकछिन नबोल्नु त। मालिका पिस पार्कमा आजबाट प्रवेश शुल्क लिने भनेर चाहिँ निर्णय गरिएछ, जस बापत चाहिँ विद्यार्थी र वृद्धलाई चाहिँ 15 रुपियाँ, अन्यलाई चाहिँ 20 रुपियाँ लिने भनेर निर्णय गरेर चिट राखेका छन्। यो निर्णयमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ कि असहमत?
सहमत छु, तर 20 रुपियाँ अलिक बढी भयो क्या।
कति बनाउनु पर्यो तपाईँको विचारमा?
हजुर, अन्त भन्नलाई थोरै हुन्छ 20 रुपियाँ, त्यही पनि दिनदिन आउने मान्छेले कोही त आउँछ नि त, त्यसलाई गाह्रो पर्छ कि 10 रुपियाँ भए ठिक हुन्थ्यो।
पिस पार्क भन्ने तपाईँलाई थाहा छ?
हजुर।
आजसम्म तपाईँ त्यहाँ प्रवेश गर्दाखेरि पैसा लाग्थ्यो कि लाग्थेन?
आजसम्म लागेको छैन।
लाग्थेन। आजबाट चाहिँ पैसा लाग्ने भएछ। तपाईँलाई चाहिँ यो पैसा लिएको कुरामा चाहिँ चित्त बुझाइ छ कि छैन?
ठिकै हो। अब जनता अब आउँछन्, कतिपय मान्छे आउँछन् टाढा टाढादेखि, केही शुल्क त लिनै पर्छ। अब जसरी पनि अब यत्रो लगानी लाएर गराएपछि त।
पिस पार्क हेरालु बुवा हुनुहुन्छ। लामो समयदेखि चाहिँ यहाँ उहाँहरूले चाहिँ यो पिस पार्कलाई चाहिँ सजाउने काम गर्नुभएको छ, यहाँको फोहोरहरू व्यवस्थापन गर्ने काम गर्नुभएको छ र अहिले पहिलाको तुलनामा पिस पार्क चाहिँ धेरै राम्रो भइसकेको छ। र अहिले चाहिँ के छ त पिस पार्कमा आउने जुन ससाना भाइ बहिनीदेखि ल्याएर ठुल्ठुला वृद्ध मान्छेहरू पनि यहाँनिर आएको हामी घुम्नको लागि आएको देखिरहेका छौँ। बुवालाई आजको भिडियोमा स्वागत गर्छु। नमस्कार।
नमस्कार।
आजबाट चाहिँ नगद रु 20 रुपियाँ र 15 रुपियाँको टिकट काट्ने भन्ने चलन जे होस् तपाईँलाई चाहिँ आदेश दियो पालिकाले हो, त्यो अनुसार तपाईँले यी दुईवटा 15 रुपियाँ र 20 रुपियाँको ठेली बोकेर बस्नुभएको छ।
हजुर। हजुर।
र अनि यो ठेली चाहिँ कहिलेबाट पाउनुभयो तपाईँले?
ठेली मैले हिजो पालिकामा चाहिँ ठेली ल्याउन बोलाएर म हिजो गएर ठेली ल्याएर आएको हुँ।
हजुर।
यो गाउँपालिका कार्यपालिकाले निर्णय गरेको छ। अब पिकनिक खानेलाई चाहिँ 500 500।
पिकनिकलाई 500? हजुर।
अनि मिटिङ बस्ने चाहिँ ठुल्ठुला मिटिङ बस्नेले चाहिँ 500।
जस्तो पिस पार्कमा मिटिङ बस्न पनि आउँछन्?
आउँछन्।
तिनीहरू पनि 500 रुपियाँ?
500। र चाहिँ वृद्ध विद्यार्थीहरूलाई चाहिँ 15 र अन्यलाई 20 भनेर चाहिँ निर्णय गरे अनुसार मलाई खटाएको हो र चाहिँ म रसिद ल्याएर बसेको छु।
हजुर। तपाईँले यसरी रसिद ल्याएर बस्नुभएको छ, कहिले तपाईँलाई हुन्न म त जान्छु टिकट काट्दिनँ भन्ने खालको मान्छे आयो भने, अथवा पालिकाकै कुनै कर्मचारी, म त कर्मचारी हुँ, यहीँको हुँ, अब म त यहीँको, अब कसैले भन्ला म त प्रहरी हो भन्ला, म यहीँ पालिकामा काम गर्ने हो भन्ला, म कर्मचारी हो भन्ला, म शिक्षक हो भन्दै आउला, त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँले के गर्नुहुन्छ?
मैले केही गर्दिनँ। मैले यस्तो यस्तो चाहिँ आवाज उठ्यो, यो अब यो कर्मचारीले यसो भन्यो अथवा यो चाहिँ प्रहरीले यसो भन्यो, मैले त्यो गाउँपालिकामा चाहिँ कुरो पुऱ्याउने हो, गाउँपालिकाले जे गर्छ उसैले गर्छ।
तपाईँले प्रवेश गर्न दिनुहुन्न?
दिन्न।
पालिकाकै कर्मचारी आयो भने के गर्नुहुन्छ?
पालिकाकै आए पनि उनीहरूले बनाएको नियम उल्लङ्घन गर्ने हुनुहुनेछ भने गर्नुहुन्छ।
तपाईँ अडिग रहनुहुन्छ?
मैले त चाहियो भन्छु।
नदिने खालका छन् भने प्रवेश गराउनुहुन्छ कि गराउनुहुन्न?
गराउन्न मैले।
म ठ्याक्कै यो चिप्लेटी खेल्ने ठाउँमा आइसकेको छु। पहिला पहिला यो ठाउँमा रहनु भएको स्थानीय बुवा आमाहरूले चाहिँ बाख्रा चराउने, भेडा चढाउने, गाई गोरुहरू चढाउने, गोरुहरू लडाउने ठाउँ हो यो। र यहाँनिर चाहिँ एउटा पोखरी थियो पहिलेदेखि नै, त्यही पोखरीलाई चाहिँ अलिकति बनाइयो भनौँ न, यसको चारैतिरबाट पेरिमिटर घेरियो। उनीहरूलाई यो पनि के हो त भन्दा सरकारी जग्गा नै हो। यो जग्गालाई यसरी घेरियो, टाढा टाढाको मान्छे आउँदाखेरि थोरै रकम लिएर भित्र इन्ट्री गराउनु, भित्रको यो दृश्यहरू देखाउनु चाहिँ एकदम राम्रो हो। तर यहीँको लोकल केटाकेटीहरू, यहीँको बुवा वृद्ध मान्छेहरू चाहिँ यत्तिकै आउँदाखेरि वृद्धलाई पनि 15 रुपियाँ भन्ने कुरा भयो नि, जो यही ठाउँमा गाई भैँसी चराएका मान्छेहरूलाई चाहिँ त्यो 15 रुपियाँ पनि महँगो पर्न सक्छ। यहाँको स्थानीयलाई चाहिँ कमसेकम त्यति चाहिँ नल्याइदिए केही उहाँहरूको मन चाहिँ अलिक यसप्रति जति माया हुनुपर्ने त्यति माया चाहिँ रहिरहन्थ्यो होला भन्ने चाहिँ हामीलाई लाग्छ।